हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। अत्यन्तै दुखद खबर छ है। 2054 सालतिरदेखि सम्पर्क विहीन हुने यिनी परिवारबाट 2054 सालमा बाह्रविसे राम्चे भन्ने ठाउँमा भेटिएका मान्छे यी भाइ अहिलेसम्म परिवारको सम्पर्कमा पुग्न सकेका छैनन्। परिवारले कहीँ कतै आफ्नो मान्छे खोजिरहेको होला, आज आफ्नो छोरा हराएको पीडामा होला। यिनको खुट्टामा दाग छ, दाग देखाउनुहोस् त, मिल्छ देखाउन? थोरै क्यामेरालाई डाउन गरेर देखाइदिन आग्रह गर्छु। उसको खुट्टामा पनि चोट छ, खै कहाँनिर यस्तो खालको चोट छ। कतै आफ्नो बच्चाको खत चाहिँ जानकारी पाउन चाहेको परिवार छ भने पनि यिनीको खुट्टामा चोट छ, यो चोटको खत छ। र यिनको नाम कृष्ण भन्छन् आफूले चाहिँ। यिनको बारेमा सबै कुरा थाहा छैन। भेट्दा उनी अन्दाजी 8 वर्षको, भेट्दा 8-9 वर्षको उमेरमा फेला परेका यिनी हाल अब धेरै वर्ष भयो, 54 साल भनेपछि हजुरहरूले कल्पना गर्नुहोस् यतिका समय बित्यो, 28-29 वर्ष कहाँ कसरी रहन पुगे। आज धेरै मानिसहरूले यिनको परिवार खोज्न प्रयत्न गर्नुभयो, तर कहीँ कतैबाट अत्तो पत्तो हुन नसकिसकेपछि अहिले हाम्रो अफिसमा आउनु भएको छ। अहिले फेरि पछिल्लो समय उहाँ अहिले होटलमा काम गर्ने, कता कता काम गर्ने, पहिला कुनै सङ्घ संस्थामा पनि बस्नुभयो र अत्यन्तै पीडादायक जीवन जिउनु भएको छ। कतै आफ्नो परिवार आफ्ना मान्छे भेटिन्छन् कि भन्ने आशा बोकेर आउनु भएको छ। नमस्कार, नाम के हो?
नमस्कार। कृष्ण तामाङ।
कृष्ण तामाङ। कृष्ण नाम पहिलेदेखिको नाम हो कि पछि राखेको नाम हो?
पछि राखेको।
मैले राखिदिएको।
आमा हो? ल आउनुहोस् त हजुर यहाँ, ल यताबाट आउनुहोस् त। कृष्ण तामाङ, बुवाको नाम थाहा छ?
थाहा छैन।
आमाको नाम थाहा छ?
थाहा छैन।
कृष्ण।
एकछिन है आमा, घर कहाँ हो भन्ने थाहा छ केही?
केही थाहा छैन।
केही पनि थाहा छैन?
त्यही उता उसो जाने बालाजुबाट।
घर जाने ठाउँ बालाजुबाट हो? घरमा को को हुनुहुन्थ्यो?
एउटा भाइ।
एउटा भाइ। बुवाको नाम थाहा छैन? आमाको नाम थाहा छैन?
थाहा छैन।
उहाँलाई चिन्छ? को?
सानोदेखि पालेको।
साउनले पालेको? ल एकचोटि उठ्नुहोस् त, एकचोटि उठ्नुहोस् त तपाईँ। ल आउनुहोस् त आमा, सानैदेखि पालेको भनेको छ। ल यहाँ आउनुहोस् त, आउनु आमा, यहाँ बस्नुहोस् न, यहाँ बस्नुहोस्। ल तिमी त्यहाँनिर बस ल।
सानैदेखि अब यो पालेको मेरो बालबच्चाहरू पनि।
आमा नमस्कार है।
नमस्कार।
हजुरको नाम के हो?
मेरो चण्डिका बोगटी हो।
चण्डिका बोगटी। हजुर घर कहाँ?
मेरो घर बाह्रविसे, सिन्धुपाल्चोक बाह्रविसे।
उसले आफ्नो नाम कृष्ण भन्छ हो त?
कृष्ण नाम मैले राखिदिएको।
पहिलाको नाम थाहा छैन?
त्यसले थाहा छैन। अब मैले कृष्ण श्रेष्ठ राखिदिएको।
कति वर्षको थियो त ऊ भेटिँदा?
त्यही 8 वर्षदेखि 9-10 वर्षसम्मको यहीँ लेखिदिएको छ छोराले हिजो। अनि अब मलाई पनि त्यति ऊ छैन, सानै थियो।
कहाँ भेट्नु भएको हजुरले उसलाई?
मैले भेट्नु चाहिँ राम्चे गाविसमै हो।
भेट्दा कस्तो अवस्थामा थियो?
सानो एउटा फुच्चे थियो, लुगा पनि अब गतिलो थिएन, राम्रो थिएन। त्यसै कहाँ बाह्रबिसीतिर बसेको अरे, त्यहाँबाट माथि राम्चे लगाएर छ। राम्चेबाट म गयो घरमा, मलाई मसँग जान्छस् त भनेको, गरे त्यसले, त्यही अब गरेको त्यही हो यसले। अनि त्यही भएर अनि मैले चाहिँ माया लाएर ल्याएर पालिराखेको थिएँ।
कति वर्ष बस्यो त हजुरको?
10 वर्ष, 10-11 वर्ष बस्यो। अनि मैले यसरी राख्नु हुँदैन अब योलाई भनेर सिउनमा लगेर राखेको मैले समूहबाट त्यो कलङ्कीमा। कलङ्कीमा राख्दाखेरि अनि त्यहाँ अब ढुक्कै त्यहाँ बसेको छ, पढेको छ भन्ने हामीलाई भयो। पछि भेट्दा नि भेटेन, अनि जाँदाखेरि हामीले भेटेन। त्यो कलङ्की चाहिँ अहिले छैन रहेछ, उखालिएछ है। त्यसले भने भन् त्यहाँ।
केही भन्न मन छ उसको परिवारलाई? केही भन्दैन मन छ? कहीँ
होइन, जहाँ भए पनि उसको बाबुआमाले भेटेदेखि, दाजुभाइले भेटेदेखि उसलाई जिम्मा लगाइदिन्थ्यो भन्ने मलाई, उसले काम गरेर खाइरहेको छ अहिले।
एकदमै उहाँ आमा जसले विगत लामो समयदेखि उनलाई संरक्षण गरेर राख्नु हो, पढाउनु हो, हुर्काउनु हो, एउटा बाटो देखाइदिनु हो, तर उनको परिवार कहाँ हो थाहा छैन, आफ्नो परिचय भनेको छैन। आमा अहिले यी बाबुलाई बोकेर उहाँदेखि यहाँसम्म आउनु भएको छ, बाह्रबेसीदेखि चितवनको भरतपुरसम्म आउनु भएको छ। कहीँ कतै कसैले कुनै अवस्थामा यी बाबुका बारेमा, यी भाइका बारेमा जानकारी राख्नुहुन्छ भने हामीलाई खबर गरिदिनु होला। हाम्रो नम्बर 98514941, 9855051341मा फोन गरिदिन आग्रह गर्छु। यस्तो अवस्थाको भाइ, उसलाई आफ्नो बाबाआमा भेट्न मन छ, आफ्ना मान्छेहरू भेट्न मन छ, आफ्ना दिदीबहिनीहरू भेट्न मन छ, आफ्ना आफन्तीहरू भेट्न मन छ, कतै भेटिन्छ कि भन्ने आशामा आएका छन्। आजका दिनसम्म जन्मदाता पनि छैन, नागरिकता पनि छैन, केही परिचय बन्न सकेको छैन। यिनको परिवार खोजीका लागि मैले एउटा प्रयास गर्दैछु। यो प्रयासमा हजुरहरूको साथ रहोस्। यिनले आफूले आफ्नो नाम कृष्ण भन्छन्। 2055 वैशाख जेठतिर फेला परेका यिनी अन्दाजी 8 वर्षको भनिएको छ। भेटेको स्थान बाह्रविसे राम्चे भनिएको छ। पहिला यिनी एउटा संस्थामा नि रहे 2059 सालतिर। यो संस्था खारेज भयो, अहिले छैन। र हाल यिनी माइतीघरको होटलमा काम गरिरहेको अवस्थामा फेरि आमाले अलि पहिला भेट्नु हो। भेटिसकेपछि होइन है, यो त मैले नै राखेको बाबु हो, यसलाई मैले राम्रो मान्छे बनाउनुपर्छ, यसको परिवार भेटाइदिनुपर्छ भनेर एउटा भगवान् आमा आउनु भएको छ। तपाईँ भगवान् हो है, तपाईँ भगवान् असल मान्छे हुनुहुन्छ। यो हाम्रो म्यासेज सबैसम्म प्रवाह होस्, सबैसम्म यो खबर पुगोस्। नमस्कार।